साथीहरू, आजभन्दा करिब 25,000 वर्षअघि एथेन्सका गल्लीहरूमा एकजना यस्ता व्यक्ति थिए जसले मानिसहरूलाई बाटोमा रोकेर यति धेरै प्रश्नहरू सोध्थे कि मानिसहरू आजित भएर उनलाई विषको कचौरा पिउन बाध्य बनाए। तर के तपाईँलाई थाहा छ त्यो मानिस को थिए? यस विषयमा सोच्दै गर्नुहोला। भिडियोको अन्त्यमा म उनको नाम खुलाउनेछु। तर साथीहरू, यो कसरी सम्भव छ कि मानिससँग बुद्धि होस् र उसले प्रश्नै नगरोस्? हरेक चिन्तनशील व्यक्तिको मनमा हजारौं प्रश्नहरू उब्जिन्छन् अनि केही प्रश्नहरू त यस्ता हुन्छन् जसमा मानिस बारम्बार फर्केर आउँछ, जस्तै कि आखिर मेरो जीवनको उद्देश्य के हो? मैले आफ्नो जीवन कसरी बिताउनुपर्छ? यस संसारको परम सत्य के हो? के मलाई मृत्युदेखि डराउनु पर्छ कि पर्दैन? र मैले आफ्ना छरछिमेक र मानिसहरूसँग कस्तो व्यवहार गर्नुपर्छ? हजारौं वर्षदेखि दार्शनिकहरू यही प्रश्नहरूमाथि विचार गर्दै आएका छन्। हरेक युगमा मानिसहरूले यसको उत्तर खोज्ने प्रयास गरे, तर कुनै पनि एउटा उत्तरले सबैलाई सन्तुष्ट पार्न सकेन। यही खोजीले दर्शनशास्त्रलाई जन्म दिएको हो र आजसम्म यसलाई जीवित राखेको छ। जब मानिसहरू मसँग भेट्छन्, उनीहरू प्राय भन्छन्, बुक बडी, तपाईँको च्यानलको कारणले, तपाईँका कुराहरूको कारणले हामीलाई दर्शनशास्त्र बुझ्न सजिलो हुन थालेको छ। यदि तपाईँ पनि ती मानिसहरूमा पर्नुहुन्छ जो दर्शनशास्त्रलाई सरल भाषामा बुझ्न चाहनुहुन्छ भने आजको यो भिडियो तपाईँहरू सबैका लागि हो। आज हामी कुरा गर्नेछौँ एक किताबको जसको नाम हो A Little History of Philosophy, जसलाई लेखेका हुन् नाइजल वार्बर्टनले। यो पुस्तक दर्शनशास्त्रका सबैभन्दा महत्त्वपूर्ण चिन्तकहरू र उनीहरूका विचारहरूलाई एकदमै सरल र रोचक तरिकाले प्रस्तुत गर्दछ। तसर्थ आउनुहोस्, यो पुस्तक र दर्शनशास्त्रलाई अझ गहिराईमा बुझौँ। यस पुस्तकको सुरुमा नाइजल वार्बर्टन भन्छन् कि यदि दर्शनशास्त्रको कोही संरक्षक सन्त छ भने ती सुकरात हुन्। सुकरातलाई प्राय पश्चिमी दर्शनको संस्थापक भनिन्छ। यसको कारण यो होइन कि उनीभन्दा पहिले कोही दार्शनिक थिएनन्, तर दर्शनशास्त्रलाई आज हामी जसरी बुझ्छौँ त्यसको वास्तविक सुरुवात सुकरातबाटै हुन्छ। साथीहरू, के तपाईँलाई थाहा छ सुकरातको सबैभन्दा ठूलो हतियार के थियो? त्यो हतियार थियो उनका प्रश्नहरू। उनी युट्युबमा बसेर ठूला ठूला लामो भाषणहरू दिँदैनथे, तर मानिसहरूसँग सिधा र सादा प्रश्नहरू सोधिरहन्थे, जसलाई सोक्रेटिक मेथड भनिन्छ। जस्तै कि न्याय के हो, साहस के हो, नेकी के हो र एक राम्रो जीवन कसलाई भनिन्छ। रमाइलो कुरा के छ भने सुकरातले कहिले कुनै किताब लेखेनन्। उनका विचारहरू हामीसम्म उनका महान शिष्य प्लेटोका माध्यमबाट आइपुगेका छन्। सुकरात संवादमा विश्वास राख्थे। उनको मान्यता थियो कि यदि उनले आफ्ना विचारहरू किताबमा लेखे भने उनका प्रश्नहरूको उत्तर कसले दिने? डेल्फीको भविष्यवक्तालाई जब कसैले सोध्यो कि एथेन्समा सबैभन्दा बुद्धिमान व्यक्ति को हो, तब उसले सुकरातको नाम लियो। सुकरात यो कुरा सुनेर धेरै अचम्ममा परे, किनकि उनलाई आफैलाई लाग्थ्यो कि उनलाई केही पनि थाहा छैन। तर यही नै उनको शक्ति थियो। उनी प्राय भन्थे, मलाई के मात्र थाहा छ भने मलाई केही थाहा छैन। यही कौतूहलले उनलाई बुद्धिमान बनाउँछ। दर्शनशास्त्रको अर्थ भयो ज्ञानप्रतिको प्रेम। सुकरातभित्र यही प्रेम भरपूर मात्रामा थियो। उनको एउटा धेरै प्रसिद्ध भनाइ छ जुन मलाई असाध्यै मनपर्छ, परीक्षण नगरिएको जीवन बाँच्न लायक छैन। सुकरातपछि पालो आउँछ उनका शिष्य प्लेटोको। प्लेटोको सबैभन्दा महत्त्वपूर्ण विचार थियो देखावटी र वास्तविकता बीचको भिन्नता चिन्नु। उनको मान्यता थियो कि जुन संसार हामी देख्छौँ त्यो पूर्ण सत्य होइन। यसै कुरालाई बुझाउन उनले गुफाको कथा सुनाएका थिए। प्लेटोका बाद उनका ब्रिलियन्ट शिष्य अरस्तु मैदानमा आए। अरस्तुको सबैभन्दा मुख्य प्रश्न यो थियो कि मानिसले आफ्नो जीवन कसरी बिताउनुपर्छ। उनीहरूको अनुसार जीवनको उद्देश्य एउटा सफल र अर्थपूर्ण जीवन जिउनु हो। साथीहरू, दर्शनशास्त्रको यो यात्रा यही समाप्त हुँदैन। यदि तपाईँलाई यो भिडियो मन परेको छ भने यसलाई लाइक गर्नुहोस्, साथीहरूसँग सेयर गर्नुहोस् र सब्सक्राइब गर्न नभुल्नुहोला।